गुड मर्निङ, नमस्कार, I love you. स्वागत छ सुसन ब्लगमा फेरि पनि। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे टु पिपल चमाचम खालको युके आर्मी भिड्ने खालको चाहिँ हाँडी घोप्टे चाहिँ हिजो घङ्गरुमा हाम्रो नानाको हाउसमा पनि किनेका थियौँ होइन, लिएर जान्छौँ भन्ने सोच पनि गरेको थियौँ, तर गाडी बिग्रेर चाहिँ हामीले अलिकति समय पनि भएन, त्यो भएर पनि अहिले यतिखेर चाहिँ लाने पनि खोज्दैछौँ। जति पनि लाटागाडा फ्रेस हाउसको बिग फ्यान साथीभाइहरू हुनुहुन्छ, सम्पूर्ण साथीभाइहरूलाई चाहिँ सङ्क्रान्तिको शुभकामना पनि चमाचम है। अब आज गाउँ गाउँमा हाँडी घोप्टे भ्याँचकी भ्याँच काट्नेले काटेको छ भने डाइनोसोर कटिङ गर्नेले डाइनोसोर कटिङ गरेको छ। आज चाहिँ चमाचम अब सङ्क्रान्ति पनि मनाउनु होला होइन, सम्पूर्ण साथीभाइहरूले सङ्क्रान्ति मनाउँदैछ, अलिकति ध्यान दिएर मनाउनु होला, किन ससुराली घरतिर जाने चमाचम ढुङ्ग्राउने कुकुरमुत घिचेर भटभटे घाइँ र घुइँ गरेर कुदाएर अनियन्त्रित भएर एक्सिडेन्ट हुने सम्भावना पनि धेरै नै हुन्छ। त्यो भएर पनि कुकुर मुत ठिक्क घिच्ने, घिचिहाल्यो भने पनि चमाचम ससुराली घरतिरै अथवा आफ्ना आफन्तकै घरतिर चिम्मा पनि हान्नु होला होइन। अन्यथा त्यस्तो घटनाहरू केही पनि नहोस् है। र सम्पूर्ण साथीभाइले सङ्क्रान्ति मजाले मनाउनु होला। देशमा रहनुहुने अथवा विदेशमा रहनुहुने साथीभाइहरूलाई पनि शुभकामना फेरि पनि चमाचम ब्युटिफुल लभली सुपरहिट पप पप माया पनि छ है। भने अब चाहिँ हामी हाँडी घोप्टे उठाउने। अब हाँडी घोप्टे यतापट्टि छ। नाना नमस्कार। मेरो नाना हिजो मलाई यस्तो खल्लो भयो, यस्तो खल्लो भयो, मेरो नाना नभएर नि।
त्यही त, यहाँनिर कस्तो म नभएपछि त के हुन्छ हुन्छ।
तपाईँ भएको भए नि यो हाँडी घोप्टे लु भाइ लैजा 33,000मा लैजा पनि भन्नुहुन्थ्यो होला कि।
कति भन्यो त भान्जाले चाहिँ?
भान्जाले सिर्फ 35 होइन 35 मागेको त।
40 भनेर म 35।
यहाँ हेर्नु नि त हाँडी घोप्टे पनि एउटा चाहिँ तपाईँ जस्तै छ, मै जस्तो छ कि।
त्यही त,
यो चाहिँ हेर्नु नि, यो त छैन नि त यो त।
अन्त मैले नि 35मै दिनु मामालाई मिलाएर, किन चाहिँ गिरगिर गरिरहेको भनेको त।
आम्मा उहाँ यस्तो क्या नाना थियो भने साँच्ची नै 35 पनि लगाउँथ्यो होला होइन।
होइन, मलाई के त्यो सुँगुरलाई
अब अस्ति होइन हाँडी घोप्टेलाई अस्ति अब भेनाको थुतुना कालो भइगएको थियो, मलाई चाहिँ सन्तला मिठाई घिच्ने पैसा पनि दिएन सालो केटोले भनेर ठ्याक्क 34 मात्रै पुऱ्याएको थिएँ। अनि भेनालाई लु नि त हौ, भेनाको थुतुना हेरेर पनि 500 थपिदिउँ भनेर 34.5तिर लगेको नाना।
आज पनि थपिदिने?
आज त I'm so sorry.
आज त दिदीलाई दिनुपर्छ साउने सङ्क्रान्तिको।
हिजोमा गाडी बिग्रेर नि नाना, हिजो सुन्नु 16,000 त छन् नि गनेर पैसा 2 बजे राति तिरेर अनि बनाएर लगेको गाडी, पाठा बोक्ने गाडी नाना।
आज दिदीलाई हो। म नभएर हेर कसले त्यस्तो सराप्यो।
यस्तो बिजोग भयो, यस्तो बिजोग भयो हाम्रो। लु केटा बाँध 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 छिटो चमाचम बाँध,
होइन, पैसा पनि हिजै बोनी गरिसकेको, बैना मारिसकेको।
दिइसकेको पैसा।
ए लु है, होइन
यो चाहिँ ठिक छ कि अब यो अलिक यो चाहिँ अलिकति पातलो छ तर ठिकै छ, यो पनि राम्रै हो।
खतरा छ नि, खतरा छ नि, यो पनि राम्रो छ।
यो त डबल आङको यो विश्व सुन्दरी जस्तै चाहिँ यसलाई खसी बनाउनु नाना।
अब खसी पार्नु पर्ने भयो है।
खसी कसरी बनाउँछ भन्दै चाहिँ अब खसी यसको चाहिँ अब ऊ यतिखेरै ठिक्क हुन्छ खसी बनाउने।
यहाँ त मान्छे नै छैन खै।
लेटाङबाट पठाइदिइहाल्छु नि म खसी बनाउने भन्नु न। अस्ति तल भालुको तल उयोमा पनि घङ्गरू तल पुच्छरमा पनि बनाएको हो।
त्यो पनि उस्तै, यो नि लामो पनि लामो त के हो अलिक भयो नि।
यो नाना यो चाहिँ धेरै राम्रो होइन, यो चाहिँ अलिक दुब्लो दुब्लै छ हाँडी घोप्टे।
अलिकति पछाडि चाहिँ अलिक उयो भइरहेछ, किन लच्को यो है? नभए त राम्रो एक हल हुन्थ्यो नि हौ राँगा यो त।
राम्रो मजाको छ, मजाको नाना, राम लक्ष्मण जस्तै छ हौ यिनीहरू। हिजो कहाँ जानुभएको थियो तपाईँ चाहिँ?
हिजो म नौरान खानु
ए कसकोमा हौ नौरन?
यहाँ खोला पारी गएको थिएँ, गुन्जे मालदाईको उसको नाति जन्मेछ के कान्छा छोराको, डल्लरै आएछ, कम्पनीको ढ्याकै आएछ।
ए लड्काइ डल्लरै। तर अहिलेको डल्लरहरूले के गर्नु, छातीमा हिर्काउने हुन्छ डल्लरहरू होइन भेना, टेन्सन छ। खुत्रुको होइन, त्यो पनि भेनालाई नि मैले माया लागेर अस्तिको भिडियो पनि गएर घरमा हेरेँ मैले होइन, यसो सम्झेँ होइन भेनालाई दिएको ठिक भएछ भनेर मन सन्तोक गरेको म। यहाँ गाडी बिग्रेर कस्तो बिजोग हेर, लिच्चीको बोटमा शीतल त यहाँ परेछ त, कुखुराहरू पनि कति मजाले बसेको हौ।
यसको पत्ता चाहिँ त्यति झर्दैन हौ, लिचीको पत्ता चाहिँ त्यति झर्दैन। अरू बोट बिरुवाको बरु झर्छ, यसको पत्ता झर्दैन, राम्रो पनि हुन्छ। लु केटाहरूले लोड गर्छ, अब बसेर काम छैन हौ, कुद्नुपर्छ हौ।
चिसो पानी उता बसेर।
ल ल ल नाना ल, हुन्छ हुन्छ। अब गर्मी छ, ल्याऊ ल्याऊ, ताना ताना ताना, पुच्छरबाट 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 ताना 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 केटा हो। लु त लु त,
एकछिन पक्रिनु। ल।
ढोका पनि ढोका लाउ, ढोका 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 ढोका, मजाले मजाले बाँध त। अब कानमा कानमा तान्नुपर्छ हौ। लु बाँध।
पानी लगाइदिउँ,
अँ
पानी लगाइदिउँ होला।
अँ कसैकै नि अब यो अहिले खोल्नु सक्छौ? यो पानी खनाउ त, यो जिउमा चाहिँ खनाउ, जिउमा जिउमा जिउमा, यिनीहरूलाई टाउकोमा नखनाउनु फेरि, जिउमा मुनि मुनि। फेरि ल्याउ त, एक बाल्टिन एसी ल्याउ त। टेन्सन छ के गर्नु, अहिले बाटोमा लाँदा लाँदा पम्चर भयो भने त फेरि बिजोक हुन्छ बिजोक। हाँडी घोप्टीहरू जिन्दगीको गोरेटोमा थुतुना चाहिँ परेको भैँसी ठेलुवाहरूको। अब आज सङ्क्रान्ति चमाचम तिमीहरूको कारबाही भइहाल्छ, टेन्सन नगर केटा हो। अब के गर्छस् त अब? उता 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 उताबाट हो, यता यता यता, यहाँ यता यता लाउ त यिनीहरूलाई। हो जिउतिर लगाइदेऊ। आम्मामा कस्तो सन्च स्वर्ग गयो यस्तै भइरह होला आनन्द।
भयो।
लु भयो, लु लु देऊ देऊ बाल्टी देऊ। हात खुट्टा धुने तिमीहरू? हात खुट्टा के धुने अब अहिले उयो गर्नुपर्छ। लु लु उयो डन्डा पोछ्याउ, उडायो डन्डा, डन्डपले लु ओछ्यायो। लु बस ओ भाइ आइज। लु नाना, अब गफसफ गर्ने समय छैन, लागे ल। अब हाँडी घोप्टे पम्चर हुन्छ फेरि। अहिले यहाँ बसेर अब गफ गर्नु थाल्यो भने अब एक डेढ घन्टा म पैसा त ऊ मैले दिइसकेँ भान्जालाई अघि चमाचम मुद्दा मिलाइदिइसकेको अघि।
पैसाको त अनुहारै देखेको छुइनँ त। नदेखाइकन। म त्यस्तो
तपाईँले माग्नुहुन्छ होला भनेर 500 माग्नुहुन्छ होला हतार हतार दिएको, त्यो पैसा पनि छैन यहाँ।
हेर त, सङ्क्रान्तिको बेलामा दिदी पनि।
साउने सङ्क्रान्तिको बेलामा होइन कि, साउने सङ्क्रान्तिको बेला नाना भेना घरमा आउँदा चाहिँ साला केटा भाइलाई चाहिँ हेर्नुपर्छ के को। लु लु केटा लु, बालकुनिया बसेन, बालकुनिया बसेन केटा हो, छिटो न। त्यो आउँछ हिँड्दै आउँछ, बसिहाल नि। तिमी चाहिँ आउनु यहाँ बस त पहिले आइहाल त बसिहाल। अब त छोरी मान्छेलाई जस्तो गर्लफ्रेन्डले बोयफ्रेन्डलाई पर्खे जस्तो पर्खिने, आफ्नो काम गरिसक्यो डटपट चढिहाल्ने। ल हो, यिनीहरूलाई पनि अलिअलि अलिअलि लगाइदिनुपर्छ अहिले। यिनीहरूलाई अलिअलि अलिअलि छ्यास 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 खुवाइल्याउ त जिउमा होइन क्या चिसो फ्रिजको पानी बबाले हुन्छ नि यिनीहरूलाई। आमामा
कस्तो सुबानी है।
सुबानी पनि राम्रो बनाउँछ क्या यहाँनिर, हाँडी घोप्टे नि दामी। लु ल चमाचम अब हाँडी घोप्टे पनि लोड गरियो है। गाउँघरमा अब ससुराली आउनेहरूको लहरको ताती पनि त्यस्तै हुन्छ, पुरा ब्याच ब्याच बसेर ढोङ्राउँदै गरेको सिन देख्दाखेरि अब मेरो पनि ससुराली चाहिँ अब नेवार पऱ्यो होइन, त्यो भएर अलिकति अब ढुङ्गाउनु मिल्दैन। हाँडी घोप्टेको मासु र कोदोको ढुङ्ग्राउँदै बसिरहेको देख्दा थकथक भयो है। अब हामी व्यापारी मान्छे के गर्नु, घाम पानी केही भन्नु पाइँदैन, गर्मी ह्याप ह्याप्पी छ। हाँडी घोप्टेहरूलाई पनि फ्रिजको पानी लगाउँदै लाँदैछौँ होइन। अब यहाँ अलिकति अब कुटुवा पनि खोलामा पनि अब यसलाई नुहाइ धुवाइ गरिदिनुपर्छ अलिकति। फलामहरू तातिएर हाँडी घोप्टे पनि पुरै हिटमा भएको छ बिचराहरू, पापै हुन्छ। तिमी नभए जिन्दगानी काँडासरी छ, फेरि पनि मेरो केही गुनासो छैन, तिमी नभए। हिजै ल्याउनु खोजेको यहाँलाई हिजै, तर हिजो हाम्रो गाडी बिग्रेर चाहिँ ल्याउनु सकिएन। अब यहाँ अलिअलि पानी छम्किदिउँ होला यहाँलाई भाइ, अलिअलि पानी छम्किदिउँ, फ्रिजको पानी। उठ त, यहाँको त चिसो आउँछ पानी भाइ। लु हातले छ्याप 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 हान त जिउमा, यिनीहरूको बिचराहरू मर्छ नत्र गर्मीले धापिन्छ नि त। अब फलामै कम्ती तातेको छ नि, यो टेम्पो गाडी पनि तातिरहेछ भ्याच कि भ्याच। अनि आमा माछा हेर्न भाइ, यहाँ पनि कति छ माछा यार। अनुहारमा पर्नु हुँदैन भाइ, ल म यताबाट पनि लाइन्छ फेरि जिउमा, मुखमा चाहिँ पऱ्यो भने फेरि सक्यो। माछा रहेछ यार, बुदुना माछाहरू आउनु थालेछ नि हौ। यहाँ त गडेला माछाहरू अलिअलि लगाइदिउँ पानी अलिअलि। कहाँबाट आउँछ यस्तो खरेमा पनि गडेलाहरू हौ। अब एक दुई दिनमा चाहिँ जाँदा ठिक्क हुन्छ माछा मार्न। लु, जाउँ जाउँ, अब चाहिँ जाउँ लु। अब ए ल दाइ, ल ल, डेढ डेढ केजीसम्म ठिकै हुन्छ। ल दाजु, ल ल्याइदिनु न, ल्याइदिनु ल्याइदिनु ल। यो त पुरै कालो रहेछ नि, कालो त फेरि भिटामिन हो नि फेरि।
खै अब कति कस्तो हुने अब।
होइन नि, यो कालो खालको त फेरि महँगो कडकनाथ भन्छ कि, क्रस हो हुन्छ, प्योर चाहिँ होइन यो, होइन क्रस हो, बवाल हुन्छ। लु भाइ निकाल त त्यो। अँ उता उता दुईटैले न, सबैले न, लाफाको पनि ले। घडी चरा चाहिँ कुन चाहिँ लोकल हो? त्यो दुइटा एउटै प्लास्टिकमा लगान कि लगा त एउटामा। कस्तो राम्रो हुन्छ अरे यो। अनि अँ दुईवटा ल्याइदिँदैछ ल, डेढ डेढ केजीको छ अरे भन्दैछ। अब त्यही भए पनि ल, म यो डेलिभरी गरिदिइसकेर अनि आउँछु। लु बाबा लिएर जानु ल। यहाँ घडी चरा पनि ठिक्क सिद्धिएको थियो, अब ल्याउँदाखेरि ठिक्क दुईवटा हुन्छ। आज शुक्रबारको दिन पनि हो, भोलि मासु चल्दैन होला हौ। सङ्क्रान्तिमै भक्कु गाउँघरमै काट्छ आज। गाह्रो टाउको दुखो के भयो हौ टाउको। हाम्रोबाट डेली भन्दा पनि जस हप्तामा 3 चोटि 4 चोटि चाहिँ लोकल आइटम चाहिँ यहाँ भाउजूले मगाइ पनि राख्नुहुन्छ है। हामी चाहिँ डेलिभरी पनि गरिदिन्छौँ। अब रेगुलर कस्टमरलाई माया पनि गर्नुपर्छ होइन। कहाँबाट भयो भाउजूको जानु, यहाँबाट थियो, बिर्सिहाल्छु, यहाँबाट जानुपर्छ। खालि म चाहिँ अगाडि हो कि जस्तो लाग्छ। ल आमामा, यहाँ पनि बाटो त पुरै ड्रेनहरू बनाउनु थालेको रहेछ हौ। ड्रेन बनिसकेपछि यसो राम्रो हुन्छ, पिच सिच बनाउँदाखेरि पनि भत्किँदैन। ड्रेन त बनाइ पो सकेको रहेछ। नाना के छ हौ नाना? हजुर हजुर,
दाजु आउनु न मेरोमा सुँगुर बेच्नु।
बहिनीकोमा चर्को लाग्छ हौ, किन्नै सक्दिनँ जस्तो लाग्छ हौ।
अहिले
होइन, त्यहाँ आउने बित्तिकै मन मरेर आइहाल्छ, मनै मरेर आउँछ क्या, चर्को न चर्को जस्तो लाग्छ अनि झर्को लाग्छ आउनु।
हजुर, अनि मेरो घरमा सुँगुर किन्न कहिले आउनुभयो तपाईँ?
अस्ति नै आउँदा त तल्लोपट्टिको सुँगुर किन्दा त तल्लो घरको र माथिल्लो घरको मान्छेलाई ऐ ऐ ऐ ऐ बेच्ने एउटा छ, अब अरूलाई ऐ ऐ भएर म त खपि नसक्नु भएर अनि
दाजु, त्यो सुँगुरलाई नाफा कति आयो?
कसको
तल्लो घरको सुँगुर।
तल्लो घरको सुँगुरले अब नभनौँ होस् कति आयो भन्ने कुरा होइन, त्यो आफूलाई थाहा छ। खुकुरीको चोट त्यो अचानकलाई थाहा हुन्छ नि, अरूलाई थाहा हुँदैन।
पिर पऱ्यो होला, तपाईँ अलिक दुब्लाउनु भएको रहेछ आज।
पिर त अब यस्तो नाना अहिले दुब्लाएकै छु। घडी चरा छैन नाना?
किन दाजु?
कुखुरा कुखुरा।
कुखुरा?
अँ
अनि अस्ति ल्याइदिनेलाई
ल्याइहाल्नु भएछ त, अनि एक दुई दिन ख्यार भेटेर एक दुई दिन दबाई खुवाउँदै थिएँ, अर्कोतिर ल्याइहाल्नु भएछ, सकियो।
सक्यो है। कतिवटा चाहिँ हाँडी घोप्टे चाहिँ कस्तो मै जस्तो छ कि?
दुईवटा छ मेरो हाँडी, सबैभन्दा डेन्जर छ
अहिले हेर्न आउँछु नि, हेरौँ न कस्तो छ, म जस्तो छ कि बोक्सी जस्तो छ, वन मान्छे जस्तो छ, सबै हेर्छु म त्यहाँ। लु एकछिनमा आउँछु ल, मासु पुऱ्याएर ल। लड्का लड्की के के?
लड्का।
दुईटा लड्का। मैकासुर मैकासुर हुनु पऱ्यो नि फेरि हाँडी घोप्टे। दिदी ल है, ल्याइदिए है घडी चरा तपाईँको चमाचम। नानी खोइ मामु?
मम्मी त माथि।
लु यो राख्नु लु। ए माथि हुनुहुन्छ? ए ल बाबु ल, ल्याइदिनु। 1 केजी 700 ग्राम भन्नु होला। तिम्रो नाम के हो?
छेवाङ।
छेवाङ। तिमी दिदी? तिम्रो चाहिँ
मेरो फेलमा म के अरे जुन दिदीको काकाको छोरी।
कति? ए ल बाबु ल ल। आम्मा म्युजिक त लु लु ठ्याङ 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 आउँछ त म्युजिक त हौ। ल साथीहरू अब डेलिभरी गर्नु पनि जाउँ है। ठिक्क भाले पनि सिद्धिएको थियो, अब भाले पनि ल्याइदिन्छु भनेर फोन पनि गर्नुभयो दाइले होइन। अब आज सङ्क्रान्ति, लोकल भाले त बबालै जान्छ होला पक्का पनि होइन। ल अब यहाँबाट चाहिँ यता हो होइन। अस्ति पनि मैले लगाएको थिएँ यहाँको भ्लग एउटा हाँडी घोप्टे लगाएको। रुपीको बच्चाहरू पनि कस्तो मजाले चर्ने बाहिर, अनि फेरि घरतिर आउने बस्ने खालको थियो। चरा गयो रुपी, रुपी गयो बुवा। ए एउटै बसेन है,
एउटा बसेर त त्यो खताको कहाँ जान्छ।
अनि आउँछ आउँछ फेरि।
त्यो एउटा त्यो घुमिन्छ, त्यो पनि जान्छ होला।
ए आएको छैन बेला बेलामा। यहाँ थियो कस्तो मजाले यहीँ रहेछ हौ बिचरा एउटा त, यो यहीँ रहेछ नि एउटा त बसिरहेको छ यो। हेर त सानो भएर बिचरा। आइज रुपी, आइज रुपी, आउँदो रहेछ नि यो त। अरू सबै गयो नानी आएको,
चारवटा थियो।
तिनवटा चाहिँ उड्यो नि।
होइन, आउँछ एकछिनमा, दुईवटा थियो।
ए आउनु चाहिँ आउँछ,
दुईवटा चाहिँ गयो।
दुईवटा चाहिँ छ,
दुईवटा चाहिँ छ, दुईवटा चाहिँ गयो।
दुईवटा चाहिँ बस्नु यहीँ आउँछ।
आउँछ।
यिनीहरू घर यो होइन, यहाँ आएर टक्रक्क बस्छ यिनीहरू। ल दुईवटा गयो। यहाँ हाँडी घोप्टे कत्रो कत्रो छ त हौ बहिनी पनि ठिक। भाले त बड्का बड्का भइसकेको छ त भने बेच्दैनौ यो दुम्से भालेहरू चाहिँ?
हजुर,
यो दुम्से भालेहरू, यो भालेहरू चाहिँ बेच्दैनौ?
त्यो मेरो होइन दाजु, तल्लो घरको तुमसे मेरो
ए तल्लो घरको त्यो हो दुम्से। लु हिँड त, कतिवटा छ? दुईवटा छ।
पछाडि गएर हेर्नु न
आउनु अनि अब भित्रै गएर हेर्नु होइन, आउनु पऱ्यो नि। तिमी चाहिँ मालिकनी चाहिँ हाँडी घोप्टेको धनी चाहिँ
एउटामा छ।
दुईवटा भनेको त होइन?
होइन, दुईवटा चाहिँ सानो सानो।
ए दुईवटा चाहिँ सानो सानो।
दाजु, ठ्याक्कै दाम गर्नु
है कति रहेछौ तिमीले?
भन्नु न, मलाई थाहै हुँदैन सुँगुरको बारेमा।
होइन मैले भन्दा अब थाहा त तिमीलाई के हुनु नि, यहाँबाट तिमीले 15-20वटै बेचिसक्यौ होला अहिलेसम्म यहाँ बसिकन होइन। 15-20वटा भन्दा ज्यादै बेच्यौ हाँडी घोप्टेहरू।
हाँडी कप्चेहरू
यो चाहिँ कति राखेछौ बेच्ने दाम?
20,000
20,000।
मिलेर लानु न,
त सुँगुर पनि पातलो छ कि।
कति हजार भन्नु, म दिइहाल्छु मिलाएर।
तल पनि छ एउटा मम्मीहरूको।
अब मुत मुद्दै मिल्दैन होला के, सानो छ क्या सुँगुर।
छिप्पेको छ दाजु सुँगुर के?
सुँगुर छिपेको हो कि, तर सुँगुर सानो क्या तिम्रो बा, सुँगुर नछिपेको होइन।
त्यो दिदीको सँगैको सुँगुर अनि
यसको थुतुना हेर्दा मैले थाहा पाइसकेँ।
मासु।
अब उसकोमा भनेको कटहरू खुवाउँछ, अन्न खुवाउँछ धेरै, तिम्रोमा वनस्पति, अब त्यो भएर म अलिकति खुवाइ होइन, अन्न कम्ती वनस्पति धेरै घिचाउँछौ तिमी, त्यहाँ अन्नै अन्न घिचाउँछ नि त।
यो त अन्न नखाइकन यत्रो भयो त। होइन, यो त आउने बित्तिकै हाल्नु।
अब यो कतिमा लानु नि, कत्रो मुतेको हौ।
कतिमा लाने?
अब धेरै पानी खानु नि त।
म त दुइटा हेर्नु, भोलि पर्सि तिनीहरूलाई म झन्झार बनाउँछु। यहाँ लाउनु पर्ने तिमीहरू
ए यता सार्नु पर्ने।
त्यही भएर यहाँ त्यसमा क्या दाजु
ए कतिमा चाहिँ लानु त हौ भन्नु? अब तिमीले 20,000 भनेपछि त म कहाँ के चाहिँ बोल्नु?
हेर्नु कत्रो छ सुँगुर।
सुँगुर कत्रो होइन, यो सिङ्गलाको सुँगुर हो होइन, सुँगुर सानै हो। अब अघि यत्रो यत्रै सुँगुर योभन्दा मोटो मोटो सुँगुर लिएर आएको अघि भर्खर तलबाट 34,500मा लिएको, तर यो तिम्रो अलिक दुब्लै छ, यो तिम्रो दुब्लो हो, त्यो त डबलाङको ड्याप ड्याप परेको मै जस्तो अगाडि पछाडि मासु स्वाट स्वाट पडिगएको गर्थ्यो।
कतिमा ल्याउनु?
नरिवलको बोट त यो हाँडी घोप्टेको गुले नै बढेको होला नि।
मैले ढालिदिएको दाजु, काटिसकेँ यसलाई।
ए किन मारेको हौ?
यो घरको छेउमा कसले राख्छ हौ नरिवल?
ल अनि के चाहिँ हुन्थ्यो र, के बिगार गर्थ्यो र यसले?
चोर पस्छ नि त हौ, चोर पस्छ नि त माथि।
पस्छ चाहिँ चोर तिम्रो हेर कस।
मुद्दा मिलाउनु न यो सुँगुर चाहिँ
अब मुद्दा मिलाउनु भनेको अब तिमीले 20,000 भन्छौ अनि अब कहाँ कति चाहिँ घटाउनु मैले हो बाबा?
मिलाएर लानु त। तल मम्मीहरूको हुन्छ, त्यतिकै जानु।
मम्मीहरूकोमा चाहिँ कतिवटा छ
यो सँगैको छ, दुइटा छ, एउटा बेच्ने होला, एउटा राख्नुहुन्छ होला।
दुईटा।
तल? कहाँनिर भन्छ मम्मीको चाहिँ?
तल सिधै जानेको यहाँ, अनि त्यहाँ फर्निचर छ, त्यही घर हो।
त्योबाट सिधै भोजपुरै भन्छ।
ए यहाँबाट सिधा तल।
यहाँ पर छु। ए दाजु,
यो त बाबा सानो छ नि सुँगुर हौ। 15,000 दिन्छु ल, 15,000 चाहिँ
नगर्नु, 15,000मा त कहाँ मलाई घाटा लाग्छ।
त्यतिमा हुन्छ।
15,000मा कति केजीको दाम गर्नुभयो हौ?
15,000 भनेको नि अहिले कति केजी भने 480 रुपियाँ केजीले 32-33 केजीको हो।
अनि अलिक त त्यत्रो त यो नभएको पनि 40 केजी मासु छैन, पुग्दैन।
अनि अब खर्च जोड्नु पऱ्यो नि त फेरि, पुग्दैन बाबा यो यस्तो ल्याङटे सुँगुर त पुग्दैन नि त हौ, पुग्दैन हौ बाबा।
उँभो भने चाहिँ
40 केजी ल्याङटे सुँगुर पुग्दैन, 40 केजी पुग्यो भने मलाई कति केजी आउँछ हौ?
मिलाउनु न, 15 त भएन भन्नु। अनि 10 केजी मासु
अब 10 केजी भन्छौ, 500 रुपियाँ केजी हो र मासु।
17,000मा लानु न त।
होटेललाई 480 रुपियाँ 460 रुपियाँले दिनुपर्छ।
ए दाजु, 17,000मा लानु न त।
17 सक्दिनँ बाबा, यो 15,000 चाहिँ दिन्छु।
ए नकराउनु त, ल 17,000 लानु।
15,000 पनि भोलि म उठाइदिइहाल्छु बाबा। हेर अपुङ्गो लागिहाल्यो जिउमा, कस्तो सफा सुग्घर भएर हिँड्यो। अघि लुगा फेरेको एक जोडी गु लागेर लागेर है।
अनि के भयो त दाजु? यत्रै छ तल पनि। 17,000 दिनु न।
यस्तो ठुलो।
17 त सक्दिनँ बाबा। यस्तो यहाँ सुन न भने त मैले, अब तिमीहरू यहाँ मासुको एकमुष्ट दाम गर्छौ, अब हाम्रो खर्च आउँछ हेर।
यो सुँगुरमा छ क्या दाजु?
अब सुन न, गाडी भाडा जोडो भने 500 रुपियाँलाई गाडी भाडै जोड्दा भयो, अनि बनाउनेलाई 1000 रुपियाँ दिनु पऱ्यो। मासुको दाम रेट घटेको छ भनेर तेरो पनि दाम घटा भन्ने कुरा पनि भएन बाबा हेर होइन। अनि 1500 त हाम्रो त त्यत्तिकै दिनु परेन, झोला सोला जोड काम गर्ने दुईजना स्टाफ छ, व्यापार त्यत्तिकै हुँदैन नि त बाबा है।
अलिक त बढाउनु न त अनि दाजु, अलिक त हेर्नु नि त हौ।
अब हेर्ने ठाउँसम्म मैले हेरेको हो होइन।
साह्रै भएन 15,000 त। 17,000 दिनु न।
ल अब भोलि दिन्छु 10,000,
दाजु, 15मा त दिँदिनँ हौ, सक्दिनँ म।
तिमीलाई राम्रो दाम दिएको।
15मा त होइन,
कट खाएको भए अलिक वेट आउँछ, यो वनस्पति घिचेको चाहिँ मासु घिच्नु मिठो कि।
16,000 दिनु न त, 1,000 थपिदिनु।
लु 16 नभन, 500 चाहिँ थपिदिएँ मैले, मेरो बुनु 500 चाहिँ थपिदिएँ बाबा। अब तिम्रो थुतुना हेरेर भए पनि, भान्जीको थुतुना हेरेर भए पनि 500 थपिदिएँ लु, नगर बाबा, 500 चाहिँ थपिदिएँ बाबा, भयो त लु पक्र लु।
16,000 दिनु न, 500 त दिनु न। ए दाजु, 16,000 मलाई नि छैन क्या, किनेर खुवाउनु सबै चोरिदिन्छ।
15,500 भयो। अब 10,500 भोलि बेलुका बेलुका यतिखेरै मुन्टिन्छौँ, यतिखेर लान्छौँ। त्यहाँ मदर्सकोमा फोन गरिदेऊ, दाइ आउँदैछ त्यहाँनिर हाँडी घोप्टे लुक सान्नु भने लु।
500 थपिदिनु न।
500 थप्दै त बाबा मैले हो, नगर न बाबा, सुँगुर सानो छ क्या, सुँगुर सानो छ र पो त हौ, पक्र न हौ।
त्यसो मासु दिनु 1 केजी। 1 केजी मासु दिनु न त, भइहाल्यो त। 1 केजी मासु दिनु,
अदुवा ल्याइदिन्छु लु, पक्रा लु, लु 1 केजी नै अदुवा ल्याइदिन्छु लु, पक्रा लु।
1 केजी मासु दिने।
मासु होइन अदुवा, खुट्टा चाहिँ, खुट्टा चाहिँ उहाँ हाम्रो खुट्टा र टाउको बिक्री नभएर अहिले कस्तो भइरहेछ तिमीहरूलाई भन्दै सुनाउँदैछु।
खुट्टा होइन, मासु दिनु।
यहाँ व्यापार कति गाह्रो छ, व्यापार गर्नु यहाँ हामीहरूलाई कम्ती गाह्रो छ।
भयो, 1 केजी मासु दिनु।
लु पक्ड, 1 केजी मासु त 16,000 हुन्छ। त्यो पनि तिमीलाई मैले बहिनी हो, लु त अब खुट्टा चाहिँ दिनु पर्यो, मागिहाल्यौ, छोरी चेलीले मागेको कुरो।
दाजु 1 केजी मासु दिनु ल।
1 केजी त म सक्दिनँ बाबा, 15,500 1 केजी अदुवा ल्याइदिन्छु।
आन्द्रा भुँडी दिनु। सुन्नु न, त्यसमा 1 केजी ए आन्द्रा भुँडी दिनु।
आन्द्रा भुँडी कस्तो सबै सेट त्यो त अनि 1200-1500 रुपियाँको त्यही आन्द्रा भुँडी निकाल्नुपर्छ हामीले साउहरू हो अहिले।
सबै दिनु नि फेरि। भुँडी सुँगुरको सब।
लु पक्ड, 1 केजी खुट्टा ल्याइन्छ बाबा, 500 हो त्यो पनि सम्झिँदाखेरि चाहिँ।
1 केजी नगर्नु न किशोर।
तिम्रो पनि व्यापार भए जस्तो मेरो पनि व्यापार भए जस्तो हो क्या बाबा, चित्त बुझाउन यसरी।
दाजु 1 केजी मासु दिनु न त हौ।
लु सक्दिनँ बाबा, म सक्दिनँ मेरो बाबा, हात जोड्छु, ठाउँै छैन बुनु, ठाउँ भए म दिन्थेँ हौ कसम।
अर्को पनि तपाईँले दिने हो। 16,000 दिनु न त्यसो भए अनि।
15,500 तिमीले भनेर मैले झन् मेरो बहिनीले घिचोस् न त अदुवा भनेर झन् यहाँ दिनु खोज्दैछु, तिम्रो चित्त बुझाउनु खोज्दैछु। खोइ कुरा बुझेको? 10,500 भोलि ल्याइन्छ बुवा, दुईवटा चाहिँ आउँछ रुपी।
ए दाजु
अब 10,500। हजुर होइन, एउटा त अहिले देखेँ त खुइले, टाउको खुइले, अरू आउँदैन है।
यो मोबाइल
त्यहाँ फोन गरिदेऊ।
किन दाजु? ए दाजु 1 किलो मासु दिनु ल।
ए अहिले न्युन खोज है। ए भोलि म सुँगुर उठाउन आउँदा अदुवा ल्याइन्छ 1 केजी।
मेरो सुँगुर दिनु भोलि।
ल हुन्छ,
सुन्नु न, 1 केजी मासु दिनु न नपर।
1 केजी मासु त म सक्दिनँ है बाबा, यो मान्छे भएर नि सही सत्य कुरा गर्नुपर्छ कि।
अनि यहाँ पर चाहिँ किन नल्याएको सुँगुर?
कहाँको
यहाँ पर देवी दिदीको
देवी दिदीको
बुवा सुँगुर हो। यहाँ दाइ हेर्न आउँदै हुनुहुन्छ नि गेटतिर।
ठ्याक्क बाबा, ठ्याक्क यहाँबाट सुइँ तलतिर गएर
भ्लग बनाउँदै सिक्दै जानु।
15,500 दिनुभयो दिदी।
यता यता जाने बाटो छ तर सिक्दै जानु।
फर्निचर यो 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 यहीँबाट होइन,
15,500मा 1 केजी खुट्टा सुट्टा दिनुहुन्छ अरे, मासु दिनु भनेको मान्नु भएन।
साम्पाङ चोक तल,
साम्पाङ चोक।
साम्पाङ चोकको तल जाने बाटो।
ए तल पुच्छरकै बाटो, पुच्छर होइन, पुच्छरभन्दा अलिकति मासतिर। ल ल त नानी, सबै कोलालाई छिर्के लागेछ।
यो जान्छ।
यहाँ त म चिनिहाल्थेँ त हौ, फर्निचर भएको घरभन्दा। लु कतापट्टि छ हाँडी घोप्टे चाहिँ?
अहिले तल छ हाँडी घोप्टे।
ए तल हो, आऊ त लु। सुपारीको बोटहरू मजाले भयो, मजाले सर्लक्कै। जङ्गल भयो, जङ्गल भयो, जङ्गल। यसको आम्दानी अब भाइ फल्नु पनि थालेको रहेछ त कुनै कुनै बोटमा त हौ। हो त रे। यो कसको, तपाईँहरूकै हो?
होइन, हाम्रो यति भए त यो फेरि हामी उडाइदिन्छौँ।
त्यही त, सानो सानो रहेछ नि सुँगुर त भाइ।
हजुर,
यही हो त।
यो चाहिँ हो,
यो
यो त सानो हुन्छ हौ भाइ। यो धरान लानेहरूले लान्थ्यो अलिक दाम दिएर बरु। यो अब दसैँ छेकको लागि नि मान्छेले ठ्याक्क पाल्ने खाल बनाएर लान्थ्यो।
सुँगुर यो सानो भयो,
हामी काट्ने त सानो हुन्छ नि
माथिको भन्दा अझै मासु लाग्छ।
होइन, माथिको त कस्तो ठुलो हो नि हौ सुँगुर।
होइन त उच्चामा भएर चाहिँ हो क्या ठुलो देखेको।
होइन भाइ,
यो गहिरामा भएर
गहिरोमा भर्छ
होइन ठुलै हो भाइ, त्यो सुँगुरै ठुलो हो क्या, बढी चेची चाहिँ ठुलो हो। म त यहाँ त्यहाँको भन्दा ठुलो छ भने कि पाठा पनि लगाइसकेको रहेछ नि।
पाठा बुहारीको
ए लु घाउ बनाएको छ त नि एउटा त यसले त आँखामा,
के गरेर
खोइ के भएर घाउ भयो?
कि जुगाले खायो?
होइन, आँखा चाहिँ पाकेको।
होइन होइन, यहाँनिर छ हौ, आँखी भुइँनेरी छ हौ,
गाउँै छ।
जुगाले खाएको होला। म त बरु उता धरान लानेर चाहिँ भनिदिन्छु। उयो माथिको चाहिँ कसको ठुल्ठुलो छ त हौ?
हेर्नु त, त्यो यी भन्दा सानो सानो छ।
यो
होइन नि त्यो ठुलो हँ, त्यो कसको भाइ? बुच्चै बुच्चा हो कि बुढीहरू माउ त होइन नि? दुइटा बुच्चा नि बेच्दैन यो चाहिँ भाइ।
अहिले बेच्दिनँ मलाई भन्नु।
ए सानो हुन्छ भाइ, लु म लागेँ ल। अलिक सानो भयो, अलिक ठुलो भए चाहिँ म लान्थेँ। सानो भयो हाँडी घोप्टे, के गर्नु। ल भाइ ल, अब महिना दिन जस्तो पाल न, चमाचम भइहाल्छ नि एक महिनामा त।
अनि लैजाउँला।